ल आउनुहोस्, एउटा कथाबाट सुरु गरौँ। नेपालको एउटा सुन्दर हरियाली गाउँको कथा, जहाँ हरि नामका एकजना किसान बस्थे। उनको सपना धेरै ठूलो थिएन, बस मेहनत गरेर आफ्नो परिवारलाई खुसी राख्नु थियो। यो कथाको सुरुवात हुन्छ हरि र उनको जीवनसँग जोडिएको एउटा नदीबाट। हरिको दुनियाँ भनेकै त्यही गाउँ थियो र उनको रोजीरोटी चल्थ्यो खेतीपातीबाट। अनि उनको लागि सबैभन्दा मूल्यवान चिज थियो नदी किनारको जमिन। एकदमै मलिलो माटो, प्रशस्त पानी। बाली लगाउनको लागि त योभन्दा उत्तम ठाउँ अरू के हुन्थ्यो र? जति धेरै उब्जनी, त्यति नै धेरै आम्दानी अनि त्यति नै धेरै खुसी। तर एउटा कुरा थियो, यो नदी जति सहयोगी थियो नि, त्यति नै अनुमान गर्न नसकिने पनि थियो। कुनै कुनै साल त यस्तो बाढी आउँथ्यो कि सबै कुरा बगाएर लैजान्थ्यो। अब हरिको अगाडि एउटा ठूलो दुविधा थियो। सबै बाली नदी किनारमा लगाउने र सबैभन्दा धेरै कमाउने, या एउटै बाढीले वर्षभरिको मेहनत स्वाहा पारेको हेर्ने? उनी के गर्थे होला त? तर हरि हतारमा निर्णय लिने मान्छे थिएनन्। उनी चलाख थिए। उनीसँग एउटा राम्रो योजना थियो। ल, अब हेरौँ हरिको त्यो चलाक रणनीति, जसले उनको मेहनत र भविष्य दुवैलाई जोगायो। उनले के गरे भने आफ्नो सबै बिउ एउटै ठाउँमा छरेनन्। उनले 60% बिउ त त्यही मलिलो नदी किनारकै जमिनमा लगाए, किनकि त्यहाँबाट सबैभन्दा धेरै आम्दानी हुन्थ्यो। तर जोखिम कम गर्नको लागि 30% बाली चाहिँ अलि पर अग्लो र सुरक्षित जमिनमा रोपे र केही गरी बाढी आइहाल्यो भने पनि भोलि के रोप्ने भनेर 10% बिउ त घरमै सुरक्षित राखे। हो, यही हो जोखिम व्यवस्थापन। यो भनेको जोखिम देखेर डराएर भाग्ने होइन, बरु त्यसलाई बुझेर चलाकीपूर्वक व्यवस्थापन गर्ने हो, ठ्याक्कै हरिले गरे जस्तै। अब हरिको यो सरल तर एकदमै शक्तिशाली कथालाई हाम्रो आफ्नै सेयर बजार नेप्सेसँग जोडेर हेरौँ न त। हेर्नुहोस् त, कस्तो ठ्याक्कै मिल्छ। हरिको त्यो मलिलो नदी किनारको जमिन भनेको हाम्रो लागि नेप्सेको हाई ग्रोथ स्टकहरू हुन्। अनि नदीको बाढी, त्यो भनेको बजारमा आउने अप्रत्याशित क्र्यास वा उतार चढाव हो। उनले बाली लगाएको अग्लो जमिन भनेको सुरक्षित स्थिर सम्पत्ति भयो र घरमा जगेडा राखेको बिउ भनेको हाम्रो क्यास वा इमर्जेन्सी फन्ड हो। हो, बजार रूपी नदीमा पनि बाढी आउन सक्छ। कहिले यो राजनीतिक घटनाक्रम बनेर आउँछ, कहिले ब्याजदर वृद्धिको रूपमा, त कहिले लगानीकर्ताहरूमा फैलिने डर वा बेरिस सेन्टिमेन्टले नै हाम्रो पोर्टफोलियो बगाइदिन सक्छ। त्यसो भए यस्तो बजारको बाढीबाट आफ्नो लगानीलाई कसरी जोगाउने त? आउनुहोस्, केही एकदमै व्यावहारिक उपायहरूबारे कुरा गरौँ। एउटा कुरा विचार गरौँ है, यदि लगानीमा 50% घाटा भयो भने नि, त्यो घाटा पूर्ति गर्न मात्रै 100% नाफा कमाउनुपर्छ, डबल। त्यसैले लगानीको पहिलो नियम नै हो, कमाउने सोच्नुभन्दा पहिले आफ्नो पुँजी जोगाउने सोच्नुहोस्। आफ्नो पुँजी जोगाउनका लागि तीनवटा मुख्य हतियार छन्: पोजिसन साइजिङ, स्टप लस र विविधीकरण। ल, यिनलाई एक एक गरेर बुझौँ। पोजिसन साइजिङको सोझो अर्थ हो, आफ्नो सबै पैसा एउटै स्टकमा कहिल्यै पनि नहाल्नुहोस्। एउटा सामान्य नियम के छ भने आफ्नो कुल पुँजीको 10% भन्दा बढी रकम एउटै स्टकमा जोखिममा नराख्नु नै बुद्धिमानी हो। अब स्टप लस, यो त तपाईँको लगानीको इमर्जेन्सी ब्रेक जस्तै हो। यदि स्टक तपाईँले सोचेको भन्दा उल्टो दिशामा गयो भने यसले स्वचालित रूपमा बेचेर तपाईँको सानो घाटालाई ठूलो दुर्घटना बन्नबाट जोगाउँछ। यसले हामीलाई भावनामा बहिएर गलत निर्णय लिनबाट पनि बचाउँछ।
अनि तेस्रो, विविधीकरण। हरिले आफ्नो बिउ फरक फरक खेतमा छरेको याद छ नि? लगानीमा पनि ठ्याक्कै त्यही हो। आफ्नो लगानीलाई विभिन्न सेक्टरहरूमा, जस्तै ब्याङ्क, हाइड्रो, इन्स्योरेन्समा फैलाउनुहोस्। यसो गर्दा एउटा सेक्टरले राम्रो गरेन भने पनि अर्को सेक्टरको नाफाले त्यसलाई पूर्ति गर्न सक्छ।
जस्तै यो उदाहरणमा हेरौँ न, यहाँ जलविद्युत क्षेत्रमा घाटा भए पनि निर्जीवन बीमा र अन्य क्षेत्रको नाफाले गर्दा समग्र पोर्टफोलियोलाई सन्तुलनमा राख्यो। हो, यही हो विविधीकरणको शक्ति। ल, अब कुरा गरौँ लगानीको सबैभन्दा चुनौतीपूर्ण पाटोको। त्यो हो हाम्रो आफ्नै मनोविज्ञान, हाम्रो मन। सेयर संसारका अस्तित्व शर्माले कति राम्रो कुरा भन्नुभएको छ। वित्तीय बजारहरू एउटा यस्तो युद्धभूमि हो जहाँ डर, लोभ, आशा र पश्चाताप एक आपसमा ठोक्किन्छन्। यो पैसाको मात्र खेल होइन, यो त भावनाहरूको लडाईँ पनि हो।
कतिपय अवस्थामा हामी फोमो, अर्थात् कतै मौका छुट्छ कि भन्ने डरको शिकार हुन्छौँ। हल्लाको पछि लागेर, अरूले कमाएको देखेर आवेगमा आएर लगानी गर्छौँ। अनि जब घाटा हुन्छ, दोष अरूलाई वा बजारलाई दिएर पन्छिन खोज्छौँ।
तर एउटा कुरा याद राख्नै पर्छ, लगानी भनेको नितान्त व्यक्तिगत खेल हो। आफ्नो निर्णयको जिम्मेवारी आफैले लिनुपर्छ। यसो गर्दा मात्रै हामी गल्तीबाट सिक्छौँ, आफूलाई सुधार्छौँ र अगाडि बढ्छौँ। त्यसो भए अन्तमा हाम्रो दीर्घकालीन रणनीति, हाम्रो दिगो बालीको लागि योजना कस्तो हुनुपर्छ त?
आजको सबैभन्दा महत्त्वपूर्ण सन्देश यही हो। स्मार्ट लगानी भनेको नदी अर्थात् बजारबाट डराएर भाग्नु होइन, बरु आफ्नो सबै कुरा त्यही नदी किनारमा अर्थात् एउटै जोखिमपूर्ण ठाउँमा नरोप्नु हो।
बजारको उतार चढावलाई हामी नियन्त्रण गर्न सक्दैनौँ, तर आफ्नो लगानी कहाँ र कसरी रोप्ने भन्ने छनौट त हाम्रो हातमा छ नि। अब प्रश्न यो हो, तपाईँ आफ्नो बाली कसरी लगाउनुहुन्छ? तपाईँको लगानीको फसल कस्तो देखिनेछ?